दर्शकवृन्द, गाउँपालिकाका वडाध्यक्षदेखि लिएर महानगरपालिकाका मेयर, उपमेयर, त्यस्तै गरी केन्द्रमा रहेका सांसद, सभामुख, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म सबै नेताहरूको तलब कति हुन्छ भनेर आज जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ वडाध्यक्षको तलबको बारेमा। कति हुन्छ त वडाध्यक्षको तलब? गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा रहेका वडाध्यक्षको तलब फरक फरक हुने गर्छ। गाउँपालिकामा रहेका वडाध्यक्षको तलब 15,000, नगरपालिकामा रहेका वडाध्यक्षको तलब 20,000 र उपमहानगरपालिका र महानगरपालिकामा रहेका वडाध्यक्षको तलब क्रमशः गरी 25,000 र 30,000 हुने गर्छ। यो त भयो वडाध्यक्षको तलब। अब कुरा गरौँ प्रमुख र उपप्रमुख अर्थात् मेयर र उपमेयरको तलबको बारेमा। गाउँपालिकाका प्रमुखको तलब 35,000 र उपप्रमुखको तलब 30,000 हुने गर्छ। त्यस्तै गरी नगरपालिकाका मेयरको तलब 45,000 र उपमेयरको तलब 30,000 हुने गर्छ। साथै नगर प्रमुखहरूलाई गाडीको सुविधा पनि दिएको हुन्छ। उपमहानगरपालिकाका मेयरको तलब कति हुन्छ त? उपमहानगरपालिकाका मेयरको तलब 50,000 र उपमेयरको तलब 45,000 हुने गर्छ र गाडी र भत्ताको सुविधा पनि रहेको हुन्छ। अब कुरा गरौँ महानगरपालिकाका मेयरको तलब कति हुन्छ त भनेर। महानगरपालिकाका मेयरको तलब 60,000 हुने गर्छ र उपमेयरको तलब 50,000 हुने गर्छ। यो त भयो स्थानीय तहमा रहेका नेताहरूको तलब। अब हामी कुरा गरौँ केन्द्रमा रहेका नेताहरूको तलब कति हुन्छ त भनेर, जस्तै सांसद, सभामुख, मन्त्री र प्रधानमन्त्री। प्रतिनिधि सभा सदस्य अर्थात् सांसदको तलब 66,000 हुने गर्छ। त्यस्तै गरी प्रतिनिधि सभा सभामुखको तलब 79,000 हुने गर्छ र मन्त्रीहरूको तलब 72,000 हुने गर्छ र उप प्रधानमन्त्रीको तलब 77,000 हुने गर्छ। प्रधानमन्त्रीको तलब कति हुन्छ त? आउनुहोस् यस विषयमा कुरा गरौँ। प्रधानमन्त्रीको तलबको बारेमा कुरा गर्दा प्रधानमन्त्रीको तलब 91,190 हुने गर्छ र राष्ट्रपतिको तलब 1,77,500 हुने गर्छ। साथै अन्य भत्ता र सवारीको व्यवस्था पनि रहेको हुन्छ। ल त दर्शकवृन्द, कुन पदका नेताहरूको तलब कति हुन्छ भनेर तपाईँले जानकारी पाइसक्नु भएको छ होला। भिडियो मन परे भिडियोलाई लाइक गरी हाम्रो युट्युब च्यानल नारद ओझालाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त दर्शकवृन्द, म नारद ओझा पनि बिदा हुन्छु। कुनै अर्को भिडियोमा भेटौँला।